गाइज यो सनसेट हेर्न सक्नुहुन्छ। म्युजियममा खतरा पानी परेछ हैन। नम्की डाँडा त्यो माथिको भइहाल्यो, नागे पोखरी त्यहाँ माथिको अझै। ओए हिमाल त्यहाँ देख्यो यार। ल तिमी गर्ने कि नगर्ने नि घर घर? ए हो ओए। सो हेलो एन्ड नमस्ते guys, it's your boy Rabi Thapa aka Rabi Vlogs. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। So new day new ride guys है। सो हामी जाँदैछौँ सिरान डाँडा आजको राइड है। सो सिरान डाँडा जानुभन्दा अगाडि भनौँ न बिचमा जे जे पर्छ त्यो सबै एक्सप्लोर गर्नेवाला छौँ। त्यसपछि भोलि बिहानै लगभग 5 बजे म्याक्स 6 बजे भनौँ न हामी चाहिँ नागे पोखरीको लागि यात्रा गर्छौँ र नागे पोखरीको त्यो मनोमय दृश्य हेरेर त्यसपछि भोलि नै हामी घर फर्किनेवाला छौँ होइन। सो नागे पोखरी नै स्टे गरेर जाने भन्ने कुरा थियो, तर अहिलेलाई त्यो ड्रप आउट गर्नु पऱ्यो। ओए उ त्यहाँबाट पानी परेको छैन क्या गाइज, त्यही भएर म बत्ताइरहेको हो। अब फेरि एक्लै बत्तेर नि भएन, दाइ हुनुहुन्छ, बाइक धोएको त मतलबै भएन नि यार। ओहो अलि अगाडि परेको छैन पानी, यहीँ मात्र हो क्या। अब यो सुक्दिए त हुन्थ्यो, भिजिहाल्थ्यो सबै। पछाडि देख्न सक्नुहुन्छ त्यति ठाउँमा पानी परेको छ, ए यता घाम लागिरहेछ, अब यो सुक्छ अहिले। ए के हो 360 हान्छ त बाइक त। हो ओए मेरो पो चिप्लिन्छ त हौ, अगाडिको टायरै च्यास चिप्लिरहेको। ल मनोजको भेट भयो यहाँ। अब हामी चाहिँ गोर्खाबाट 3.5 किलोमिटर छ। सो आज म्युजियम जान्छौँ होला first of all. Okay so ढुङ्गाडीबाट हिँड्यो, अब सिधै गोर्खा म्युजियममा गएर बास हुन्छ एकैछिन, एराउन्ड 10-15 मिनट I guess. त्यसपछि फेरि हिँड्नुपर्ने हुन्छ। अब यहाँ बाइक उडाइदिनु पर्ने हुन्छ गाइज। फाइनली हामी रानी पोखरी आइयो। अब यहाँ पनि पानी पर्छ मलाई थाहा भइसक्यो, हावाहुरी चल्न थाल्यो। हामी जाँदैछौँ भित्र म्युजियमभित्र। So yeah this is the museum है, गोर्खा सङ्ग्रहालय। अनि यो चाहिँ हाम्रो राजगद्दी गाइज, राज सिंहासन, बडा महाराज धिराजहरू चाहिँ यहाँ बस्नुहुन्थ्यो guys. Okay guys, so yeah हामी बाहिर निस्किँदैछौँ। अब केटाहरूले अब जुत्ता सुत्तामा अब प्लास्टिक लाउँछन्, अनि त्यसपछि वेट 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 रेनकोट सेनकोट लाउने, त्यसपछि निस्किने। 12 किलोतिर खतरा पानी परेको छ। सो गाइज हामी निस्किँदा निस्किँदै दह्रो पानी परिदियो ल। ओहो गोर्खाको यात्रा दामी हुँदैछ है। ठ्याक्क गेटमा आइपुगेको, हरर परेर कुद्दै आयौँ हामी चाहिँ। सो अब एकैछिन रोकेर रेनकोट लगाएर निस्किनु पर्ने हुन्छ गाइज। ल यहाँनिर म्युजियममा खतरा पानी परेको छ होइन, डेन्जर परिरहेछ। हामी चाहिँ अब यहाँ चट्ट यसो केही आइटम खाउँ तातो तातो भनेर खाना लागेको। ल मनोज यता छन्, हाम्रो सोल्टी कता जानुभयो? यता हुनुहुन्छ। ल सोल्टी आइ, ल सोल्टी अवस्था नाजुक छ कि गम्भीर छ कि कसो छ? ठिक छ। ल आमामा डेन्जर। निस्किन लागेको केटाहरू चाहिँ फ्युलअप हाल्न गइसक्यो। म चाहिँ यहाँ रेनकोट लाउँदैछु, सबैले रेनकोट लगाएको लाउनु त, बट केटाहरू अलिक छिटै पुगिसके, म पछि पछि जान्छु अब। सो 3:30 भइसकेको छ गाइज। अब आज चाहिँ हामी I guess Namki होमस्टेमा बस्ने कुरो छ। Let's see, जोस पानी मिठै परेछ है, अझै पनि परिरहेछ। सो यो चाहिँ छेपेटार बजार हो गाइज। यताबाट पानी कम पऱ्यो है के हो? अब चोरकाटे आउँछ गाइज, यताबाट पनि लिगलिगकोट जान मिल्छ, हामी चाहिँ तल जाने हो। दामी छ ग्रिनरी त यार। पछि यहाँ धान सबै फलेपछि त दामी हुन्छ। तल्लो बाटो पनि थियो पहिला, यो माथि बाटो बनाइरहँदाखेरि तल्लो बाटो युजमा थियो क्या। हजुरहरू त्यो भ्लग हेर्न सक्नुहुन्छ गाइज, लिगलिगकोटवाला भ्लग माथि देख्न सक्नुहुन्छ, त्यसमा थिच्नुभयो भने देख्नुहुन्छ है। सो यो हो चोरकाटे बजार गाइज है। मेन चोक चाहिँ अलिकति उता छ, तर चोरकाटे बजार चाहिँ यहीँबाट स्टार्ट भयो हाम्रो। चोरकाटे बजारबाट हामी सिधा गयौँ भने पुग्छौँ बारपाक लाप्राकहरू होइन। अनि त्यसपछि हामी यहाँबाट लेफ्ट लाग्नु पऱ्यो भन्नाले माथितर्फ गयो भने जानु पऱ्यो। माथितर्फ गएपछि चाहिँ त्यताबाट भच्चेक लिगलिगकोटहरू गइन्छ क्या। हामी चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ हामी। भच्चेक यहाँबाट 32 किलोमिटर रहेछ गाइज। हा 32 पो हो।
सो छोप्राक बजार यही हो गाइस, this is Chhoprak. जाऊ ल, तिमीहरू नै आउँछौ भ्लगमा। ल के हो तिम्रो नाम? मनिष। ल अनै छ यो क्यामेरा। ल केही भन्नु छ? ल हाई भनिदेऊ ल।
दाइको भ्लगमा
दाइको च्यानल सब्सक्राइब गर्ने।
सब्सक्राइब गर्नु होला।
ल तिमी गर्ने कि नगर्ने नि घर घर? ल हो टिप्न पर्छ यहाँ, टिपेर जाऊ।
हेलो गाइस, ल आज हामी यता गोर्खाको छोपराक भन्ने ठाउँमा छौँ र अनि आज हामीसँग हुनुहुन्छ रवि सोल्टी है।
ल गाइस अब त्यही हो, हामी चाहिँ सिरान डाँडातिर जाँदैछौँ। कति 4:30 भइसक्यो, पानीले यहाँ कुटेर हैरान भइसक्यो। ल तर यहाँ हाम्रो भाइहरू भेट भएका छन्।
ल अनि
ल के कस्तो हुँदैछ त, पढेर आयो नि?
हाम्रो स्विट स्विट भाइहरू भेटेको छ यता है, गोर्खाको है, छोपराक गाउँको है। भाइहरू लोकल होइन यहाँको? ल भाइहरूसँग भेटेर धेरै धेरै खुसी लाग्यो है। ल अब हाम्रो यात्रा त अब यता काँक्रो खाएपछि अनि कन्टिन्यू हुन्छ। अनि आज काँक्रो हन्टिङ, अनि आज हामी चाहिँ कहाँ गएर बस्छौँ आज?
काँक्रो हन्टिङ आज उता सिरान डाँडा, नम्की डाँडामा।
नम्की।
सो यहाँ केटाहरू यहाँ काँक्रो खाँदैछन्। के हुँदैछ सोल्टी? ल हे नुन खुर्सानी पिनेर रहेछ। ल हामी यहाँ छौँ सानो एउटा उमा छोप्राको होइन, लोकल काँक्रो विथ लोकल साँधेको खुर्सानी। राम्रो। सो ल देख्न सक्नुहुन्छ हामी छोप्राक बजारमा छौँ र भ्यू is stunning guys. यो डाँडाभन्दा पल्लो डाँडाको चाहिँ हाम्रो सती पिपल भनौँ न गोर्खा बजार पर्छ। सो यहाँ हामी यहाँ खाँदैछौँ काँक्रो। अनि त्यसपछि अब हामी निस्किन्छौँ, म्याक्सिमम् 5 मिनटमा निस्किन्छौँ। सिरान डाँडा अझै पुग्न टाइम छ। सो अब चाहिँ कन्टिन्यू जाने हाम्रो प्लान है गाइज। ल ल गाइज हामी चाहिँ छोप्राकबाट निस्केको है। रेनकोट झिक्दिएको त चिसो पो हुँदो रहेछ। मैले राइडिङ ज्याकेटको इनर लगाएको छैन, चिसो चिसो हुन्छ जस्तो छ गाइज। कस्तो दामी ठाउँ है। लिक्लिकोट यहाँबाट पनि देखिन्छ। त्यो अघि जुन बाटोबाट चाहिँ म माथि आएँ यो हो भच्चेक जाने, त्यसपछि सिरान डाँडा जाने बाटो। अनि त्यहाँबाट तल सिधै गएको भए चाहिँ हामी उता लिक्लिकोट पुग्थ्यौँ। अब चित्रे पोखरी आउँछ गाइज, धेरै टाइम छैन चित्रे पोखरी आउनलाई। बाटो पहिरो गएको छ भन्ने समाचार चाहिँ के हो त्यो थाहा भएन, त्यो अहिले थाहा भइहाल्छ हामीलाई। यही हो गाइज चित्रे पोखरी चाहिँ। हामी यहाँनिर पहिला फोन हराएर यस्तो दुःख पाएर यहाँ आएर कम्प्लेन गरेका थियौँ। यहाँबाट उता चाहिँ मेरो लागि अलिकति फर्स्ट टाइमै हुन्छ, किनभने यहाँ पहिला बाटो बिग्रेर हामी माथिल्लो बाटो हुँदै गएको थियौँ, डाइभर्जन पुरै अफरोड थियो, हिलै हिलो। त्यतातिर हेर्नु कस्तो दामी ठाउँ, आहा सुन्दर गोर्खा होइन त गाइस। यो बाटो त छिटै पुग्छ क्या सिरान डाँडा। के ठाउँ हो यो? राइनास हिमाल भ्यू पोइन्ट रे गाइस। हिमाल नै देखिन्छ र यहाँबाट। हुन त आज हिमालयन रेन्ज चाहिँ छोपिएको छ, देखिन्थ्यो पनि होला। ओए हिमाल त्यहाँ देख्यो यार, दामी छ त्यहाँ, कस्तो दामी हिमाल छ यार त्यहाँ, छोपेर मात्र रहेछ। कस्तो दामी हो यार, त्यहाँ छोपेर मात्र हो यार। हेर्नु न कस्तो दामी देखेको गाइज यार, मिठो ठाउँ छ क्या। आज सिरान डाँडामा बोक्चोदी हुनेवाला छ। त्यो हिमाल नलुकेको भए यस्तो दामी देखिन्थ्यो के भन्नु, बिहान त देखिन्छ कि। चिप्लेटी 2 किलोमिटर रे गाइज यहाँबाट। कुन हिमाल रहेछ त्यो यार? भच्चेको चाहिँ 10 किलोमिटर रहेछ। हैट चिसो चिसो भइसक्यो। भच्चेको आएपछि त नम्की डाँडा त धेरै छैन, सिरान डाँडा भनौँ न म्याक्सिमम् 5 मिनट होला सायद भच्चेकबाट। सो यो चाहिँ धारापानी रहेछ गाइस। त्यहाँ एउटा कस्तो राम्रो के अरे गुम्बा छ नि गाइस, त्यो गुम्बा चाहिँ दामी लाग्छ मलाई। उही के चरा हो यो? एउटा यहाँ भाइरल फोटो खिच्ने भिडियो गर्ने ठाउँ आइपुग्नु लाग्यो गाइस।
अब त्यहाँ हामी भिडियो गर्नुपर्ने हुन्छ। छु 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 छु। मिठो हिलो आयो त एक्कासी, कहाँबाट आयो हिलो? कस्तो दामी देखेको त्यहाँनिर। सो गाइज, हामी छौँ अहिले सिरान डाँडाको भाइरल रोडमा होइन, जहाँ चाहिँ धेरै टिकटकहरू हजुरले सिरान डाँडा भनेर सर्च गर्ने बित्तिकै फर्स्टमा आउने भिडियोहरू नै यही भनौँ न एक्ज्याक्ट लोकेसनको हुन्छ। So yeah you can see guys, कस्तो मिठो देखाएको छ बाइक तिनजनाको सर्लक्क होइन, त्यो view mind stunning view guys है, बबाल छ क्या, यस्तो दामी छ। सो हामी यहाँ फोटोसुट, भिडियो सुट अनि रिल बनाउँछौँ होइन, इन्स्टातिर हाल्नु पऱ्यो नि गाइज, यसो अलिअलि जान्छ भ्युज हालौँ। त्यसपछि हामी जान्छौँ अब भच्चेक यहाँबाट जम्मा 5 किलोमिटर छ, हामी म्याक्सिमम् यहाँबाट 20 मिनटमा पुग्न सक्छौँ गयौँ भने, तर अहिलेलाई हामी क्रिएटिभ बनेर अलिअलि भिडियो गर्छौँ है त गाइज। ल गाइज, यो सनसेट हेर्न सक्नुहुन्छ, कस्तो दामी देखिरहेको छ। सनसेट चाहिँ नभनौँ तर सनसेट हुने बेलाको घाम कस्तो मिठो देखिरहेको छ गाइज है। Just look at this view. केटाहरू यहाँ फोटो भिडियो हुँदैछ है बाइक जुदाएर, दामी गाइज। सो गाइज ल 7 बज्न लाग्यो, हामी चाहिँ अब हिँडेको भाइरल प्लेसबाट 6 बजेर 52 मिनट गएछ ट्याक्कै। सो आज हामी 68.3 किलोमिटर डिस्टेन्स चाहिँ ट्राभल गरिसक्यौँ होइन। सो अब यहाँबाट भच्चेक म्याक्सिमम् 3-4 मिनटमा आइपुग्छ, त्यसपछि नम्की डाँडा 10 मिनटमा आइपुग्छ है त। दामी देखाएको छ गाइज। ओए क्यामेरामा आएको छ कि छैन होइन, मैले फोटो चाहिँ खिचेको छु, नाइस आएको छ गाइज यार। ल गाइज, हामी चाहिँ ट्याक्क भच्चेक बजार त्यही हो होइन, देख्न सक्नुहुन्छ। नम्की डाँडा त्यो माथिको भइहाल्यो, नागी पोखरी त्यहाँ माथिको अझै ऊ त्यो डाँडाको टुप्पोतिर हो होइन।
कहाँ माथि हो नागी पोखरी?
So yeah guys look at this. कुनै शब्द छैन म तिमीलाई बयान गर्नको लागि, एउटा मात्र शब्द छ, wow wow guys wow. So यो भच्चेक बजार हो गाइज, राम्रो ठुलै बजार छ यहाँ पनि। सो भलिबल खेल्दैछन् होइन। सो बजार एरिया हो, सो यसमा धेरै फास्ट नचलाउँ, अलि रिस्पोन्सिबल भएर चलाउँ होइन। यता साँच्ची ट्याक्सी पनि चल्छ गाइज। आमामा लुक एट this guys, कतिको विकसित छ भच्चेक भनेर, ट्याक्सीहरू सब चलिदिन्छ अनि बस पार्क छ। ओए कस्तो दामी देखेको हो, यहाँबाट ट्याक्क निस्किने बित्तिकै हिमालको भ्यू क्या, यता हिमाल यता हिमाल यता हिमाल। So guys here we at Namki homestay. अब यसो रुमसुम हेरौँ होइन,
मिल्छ खुल्छ।
ल यही ठिक छ I guess. ल गाइज, हामी अहिले मिनिमार्टमा छौँ, ट्याक्क लाइन पनि गएको छ। भोलिको लागि यो चाहिँ फुड आइटम
भेज लिन्छु यार, चिकन पो रहेछ नि फेरि।
यो तपाईँलाई यो छ क्या, अँ रमपम छ तपाईँलाई।
रमपम हो?
त्यसपछि यो स्निकर्स छ हामीसँग 3 पिसवाला, त्यसपछि यो this and that and this and that. यो स्पोन्सर्ड होइन, त्यो देखाउँदिनँ अरे क्या छ लास्टमा। ओके यो छ, अरू हेर्दैछौँ। तर जे होस् होइन, भच्चेक बजारमा मिनिमार्ट राम्रै रहेछ दिदीको, सबै रहेछ सामान है। प्रिङ्गल्सहरू पनि रहेछ, हजुर प्रिङ्गल्सहरू रहेछ हजुर। ए दिदीको यहाँ आमामा गाइज भच्चेक बजारमा दामी रहेछ। ल सो गाइज, हामी रुममा आइसक्यो होइन। सो सामान यहाँ छ, सो बेड यता दुईवटा बेड छ, यता सिङ्गल छ। सो एकजना यहाँ दुईजना यहाँ गएर सुतिन्छ। रुम is good है। सो गाइज, आजको लागि यति नै भन्न चाहन्छु। सो आज देख्नुभयो हजुरहरूले हामीले कस्तो एडभेन्चर गऱ्यौँ, कतिको हामीले स्ट्रगल, कतिको दुःख, कतिको त्यसपछि फन भयो, कतिको भ्यू सबै देख्नुभयो हजुरहरूले। सो हजुरहरूलाई भिडियोले अलिकति पनि केही हजुरलाई मुस्कान दियो, अलिकति पनि केही राम्रो लाग्यो भने भिडियोलाई प्लिज do like अनि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अल गरिदिनु होला र कमेन्ट एउटा मिठो छोडिदिनु होला र साथीभाइसँग पनि सेयर गरिदिनु होला। सो भोलिको भ्लगमा म फेरि भेट्ने नै छु guys. See you tomorrow guys, have a good day guys, peace, bye bye.